ल, यस्तो खालको स्क्रिन चाहिँ नेपालमा पनि हाल्न मिल्छ है। धेरैवटा टुरिस्टिक डेस्टिनेसन्सहरूमा हाल्न मिल्छ, पोखरा, काठमाडौँ लगायत अरू अरू विभिन्न ठाउँहरूमा हाल्न मिल्छ। यो स्क्रिनले चाहिँ धेरै इन्फर्मेसन दिन्छ र यो एउटा साइडमा एउटा सानो कन्सोल पनि हुन्छ। त्यहाँ चाहिँ उयो 911 लेखेको ठाउँमा चाहिँ सिधै इमर्जेन्सी कल गर्न पाइयो त्यो थिचेर, होइन। त्यहाँ अडियो ज्याक हालिदिएको हुन्छ, कसैसँग कुरा गर्नु ओर्नु पऱ्यो भने युएसबी पावर हुन्छ त्यहाँ फोनमा चार्ज सकिएको खण्डमा। साथसाथै त्यहाँ नम्बर डायल पनि छ। अब एकचोटि चेक गरौँ है त हामीले के के गर्न मिल्दो रहेछ। त्यो ट्याक्क देखायो। त्यहाँ ल्याङ्ग्वेज सेलेक्ट गर्नु भनेर पाँचवटा ल्याङ्ग्वेजको अप्सन्सहरू एभाइलेबल छ। त्यसभित्र चाहिँ अब विभिन्न एप्सहरू हुन्छ, एन्ड्रोइड एप्सहरू त्यहाँ माथि देख्न सकिन्छ। Make free phone calls, find your way, public WiFi, free WiFi पनि त्यहाँबाट कनेक्ट गर्न मिल्छ। वेदर आज अलिक ग्लुमी नै थियो, 78 डिग्रिज फ्यारेनहाइट देखाइरहेछ, रेनी पनि देखाइरहेछ। अब एकचोटि म चाहिँ कहाँ कुन चाहिँ लोकेसनमा रहेछु भनेर हेरौँ है त। अब यसले चाहिँ सिधै एमटिए, मेट्रोपोलिटन ट्रान्सपोर्टेसन अथोरिटी, जसले चाहिँ यो ट्रेन बसको सर्भिसेसहरू सबै हेर्छ, त्यो अथोरिटीको पेजमा लग्छ र त्यहाँ चाहिँ आफूले आफूलाई लोकेट गर्नुपर्ने हो। तर यो बेलामा त्यो चलिरहेको थिएन, सायद अरू बेलामा चल्छ होला होपफुल्ली। तर नचलेको खण्डमा पनि आफ्नो म्याप चाहिँ एक्सेस गर्नको लागि इन्टरनेट पनि यही बुथबाट एभाइलेबल छ, युएसबी पावर पनि त्यहीँबाट एभाइलेबल छ। फोन चार्ज गर्ने अनि वाइफाई कनेक्ट गर्ने, गुगल म्याप खोल्ने, आफू कहाँ छु त्यहाँ भनेर हेर्ने, अथवा आफूसँग कसैको नम्बर छ भने त्यो साइडमा डायलमा गएर त्यो मान्छेको नम्बर हानेर अनि फोन पनि गर्न पाइन्छ, होइन। सो धेरैवटा सर्भिसेसहरू, मल्टिपर्पज सर्भिसेसहरू एभाइलेबल छ। यसले चाहिँ डिरेक्टली 911को हटलाइनमा पनि कनेक्ट गर्छ। सो केही इमर्जेन्सी परेमा गर्न पाइयो।